Hello everyone, welcome back to my YouTube channel. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ बुधबार हो अनि अहिले चाहिँ दिउँसोको 3:30 जति भयो। अनि मैले चाहिँ भ्लग नबनाएको धेरै भइरहेको थियो, भर्खर भर्खर बनाउनु सुरु गरेको होइन। अनि अब बनाइरहेको थिइनँ। अनि आज चाहिँ अब एउटा साथीको अस्ति भर्खर एउटा स्कुटर किनेको थियो, अनि त्यो स्कुटर चाहिँ बिग्रेर 1 लाख समथिङमा किनेको थियो, 1.5 लाख जतिमा। अनि अहिले बनाउन 60-70 हजार लाग्ने भयो अरे। अनि त्यो भएर चाहिँ आज त्यहाँ कुरा गर्नलाई जाँदैछौँ हामी। अनि आज कता कता घुम्छु हेर्नु होला सँगै। अब तल गएर भेट्छु म। ल गाइस, म चाहिँ रुमबाट तल झरिसकेँ। मेरो साथी नि आइपुगिसक्यो यहाँ, यता यता घुमिरहेछ है। उसकै हो गेन्चुकी चाहिँ किनेको कति 3-4 महिनामा बिग्रेर कति लाग्छ अरे बनाउन, 6.5 मा लाग्छ अरे बनाउन। अनि अब त्यो गेन्चुकी किनेको ठाउँमा बुझ्न जाँदैछौँ हामी चाहिँ, उसले बनाउन अर्कै ठाउँमा दिएको रहेछ। अनि त्यहाँबाट अब फेरि फिर्ता ल्याएर अन्त बनाउँछु भन्दैछ। अनि 50 सिसीको स्कुटर
12 मारमा किने।
1,20,000मा किनेर अनि बनाउन चाहिँ 65,000 लाग्छ अरे बनाउन चाहिँ।
5 महिनापछि 60,000, 65,000।
त्यही भएर हामी चाहिँ अब बुझ्न जाँदैछौँ। अनि बुझेर के हुन्छ, जापानमा गेन्चुकी चढ्दाखेरि कस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ हजुरहरूलाई।
बेच्न खोजिरहेको यार।
अब राम्रो खालको किन्नुभयो भने चाहिँ राम्रो हुन्छ, नभए चाहिँ अब उसको ठिकै थियो गेन्चुकी त, के भएर बिग्रिया हो के भयो भन्ने कुरा थाहा छैन। यहाँबाट पारि
बनाउने मान्छे नजाने है के हो?
बनाउने मान्छे नजाने हो कि। सिग्नलमा आइपुग्यो।
उसले हाम्रो बनाउनु नजाने हो कि हामीलाई ठग्न खोजेको कि?
तपाईँहरूलाई अब म उतातिर गएर भेट्छु। गाइस, हामी आइपुग्यौँ खोलामा। यता यस्तो खोला छ है, साथी यहाँनिर बसिरह, यता पनि खोला छ। यसरी हेर्नु, यहाँ चाहिँ के को फुलको रुखहरू छ टक्क। अनि यस्तो खोलातिर आइपुग्यौँ हामी। कता हो हामी जानुपर्ने? तलतिर जानुपर्ने, यता साइडतिर। यता पनि खोला छ। यहाँको खोला चाहिँ सफा हुन्छ। यो झाडीहरू चाहिँ उरेछ अहिले। अब यहाँ सिग्नल वेट गर्नुपर्छ। यहाँ यस्तो बटन हुन्छ दाब्नेवाला,
त्यो उसको उस्तो नदेखाऊ, पसल नदेखाऊ यार, देखाउन पसल गेन्चु
के बटन दाबेर यसरी कट्नुपर्छ सिग्नलमा।
गेन्चु पसल नदेखाऊ क्या।
ल खुल्यो गाइस, खुल्यो पसल खुल्यो।
न उसको हुन्छ त
कता हो हामी जाने? सिधै उता होइन।
आइथ्यो कि नदेखाउ त्यो पसल चाहिँ देखाउनु
अब हामी पुग्न लाग्यौँ स्कुटर पसल।
ए यो पार्किङ हो।
अनि
म चाहिँ गेन्चु कति धेरै भन्छ यो के यता निकालिदियो निकालिसक्यो।
पार्किङ होला। अब आइपुग्यौँ हामी गाइस। अब यहाँ पसल नदेखा भन्दा साथीले, हेर्छु म, देखाउन मिल्छ कि मिल्दैन, मिल्छ भने देखाउँछु, नभए देखाउँदिनँ। तर बाइक एउटा दामी लाग्यो मलाई, स्ट्रम भी स्ट्रम। अब त्यहाँ गएर सेट्ट निस्केर भिडियो गर्छु म। ओके गाइज, होइन हामी चाहिँ आज टक्क लाएर पार्क सिटी हिँड्यौँ। आज चाहिँ साथीसँग उता गएको थिएँ कि, तर त्यहाँ भिडियो सिडियो बनाउन मिलेन। अनि त्यसपछि निस्केर आएँ, रुममा आएर एकछिन बसेँ। अनि त्यसपछि हाम्रो दाइसँग आज हामी जान लाग्यौँ सपिङ हान्न होइन। दाइ सपिङ हान्ने थियो, त्यही भएर सपिङ हान्न हिँड्न लाग्यो हामी चाहिँ ट्याक्सी चढेर। अनि पार्क सिटी होइन दाइ, पार्क सिटी जान लाग्यौँ हामी।
हो।
पार्क सिटी गएर अब दाइहरूले के के किन्छन् होइन, सपिङ मल छ त्यहाँ ठुलो, दाइले के के किन्नुहुन्छ हेर्नुपर्छ त्यहाँ गएर।
मल छ।
अनि टक्क लगाएर रमाइलो गर्नुपर्छ। बाहिर चाहिँ यस्तो ट्याक्सीमा हिँडिरहेछौँ हामी चाहिँ टक्क लगाएर। अब उतै गएर भेटौँला ठ्याक्क लगाएर। गाइज ल मल आइपुगिसकेको अवस्था। यो चाहिँ लास्टै ठुलो मल छ होइन। माथि गइदियो, कहाँ हेरेर हिँड्ने अब। यो चाहिँ 5-6 तलाको मल रहेछ होइन। पार्क सिटी भनेको यही रहेछ, पार्क सिटी मल।
ऊ हो डेन्जर।
अनि हामी चाहिँ आइपुग्यौँ, लिफ्टबाट माथि जाँदैछौँ। यस्तो छ मल चाहिँ। अब दाइले कति तला पुऱ्याउँछन् थाहा छैन, हेरिरहन् के के किन्छु म भनेर। अहिले बाहिरैदेखि थाहा पाइसकेँ कुन कुनमा जान्छु भनेर। एचएम, जारा अनि के अरे दाइ,
जारा, एचएम, त्यसपछि एबिसी मार्ट,
अनि एबिसी मार्ट। ल तिनवटामा जान्छौँ हामी। अनि
त्यसपछि आएर गुची पनि छिर्छ।
गुच्ची, ल चारवटामा गइन्छ।
यो चाहिँ
अब उतै गएर हेरौँ अब कहाँ कहाँ लिएर जान्छन् दाइले। गाइज ल दाइ र म पार्क सिटी आएर होइन, पार्क सिटीदेखि चाहिँ फर्किदिन लाग्यौँ। दाइले टी सर्ट सिसर्ट के के किन्नुभयो। त्यति ठुलो ठाउँ रहेछ, हराएर बाहिर निस्किने बाटो नपाएर होइन, सामान त खोज्नु कहाँ हो कहाँ हो, पसलहरू पाउँदै नपाएर दाइले किन्नुभयो के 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 टी सर्ट सिसर्ट।
अनि फर्किन लाग्यौँ हामी यहाँदेखि। अब जानुपर्छ। अब यहाँ ट्याक्सी पाइँदैन, ट्याक्सी खोज्न जानुपर्छ। यहाँ चाहिँ ठुलो ठाउँ रहेछ, सपिङ हान्नलाई एकदम राम्रो ठाउँ रहेछ। तपाईँहरू आएर सपिङ हान्न सक्नुहुन्छ होइन। तर फेरि हराउन चाहिँ हराउँछ मान्छे। हामी चाहिँ हरायौँ, बाहिर निस्किने बाटो नपाएर। यता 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 बाहिर रोडमा त हराइँदैन, भित्र चाहिँ हरायो। लास्टै ठुलो रहेछ रहन पनि। कता हो कता हो, घुम्दा घुम्दै बल्ल बल्ल घुमेर भ्यायौँ चार तलाको मलमा। अनि अब चाहिँ ल ल यहाँ सिग्नलहरू भयो, कुद्यौँ हामी, कुद्यौँ। र गाइस म अब सो उतातिर गएर भेट्छु। Bye bye. गाइस घुमघाम गरेर पार्को सिटी पुगेर म चाहिँ आइपुगेँ रुम। आज चाहिँ पहिला साथीको गेनचुकीको लागि भन्दा ऊ तलसम्म हिँड्दै गएको, पछि यता दाइसँग पार्को सिटी गएको, दाइलाई सपिङ हान्न भनेर। अनि धेरै घुमेँ आज पार्को सिटीमा, हरायो आधी घन्टा आधी। अनि सामान खोज्ने त्यो दाइलाई कुन कुनवटा के के त्यो एचएम गुची सुची के के हो त्यो खोज्दा खोज्दै एक दुई घन्टा त्यहीँ हराइयो। अनि त्यहाँभित्र अब मलमा अब के सपिङ के अरे के भिडियो बनाउनु भनेर बनाएन। अनि अब त्यहाँबाट सिधै ट्याक्सीमा आएको। अब ट्याक्सीमा आउँदाखेरि थकित भएको, त्यहाँ हिँड्दा हिँड्दै बनाउनै मन लागेन। ठुलो रहेछ एकदमै मल चाहिँ। त्यहाँ चाहिँ अब सपिङ हान्न चाहिँ मान्छेहरूलाई ठिक हुन्छ, तर धेरै झ्याउ भयो हामीलाई चाहिँ थाहा नभएर, कता जाने हो कता के हो केही थाहा भएन। त्यही भएर हामीलाई चाहिँ झ्याउ भयो। तपाईँहरू चाहिँ सपिङ हान्न जान सक्नुहुन्छ। पार्को सिटी एकदम ठुलो मल छ, राम्रो राम्रो कपडाहरू पाउँछ सबै ब्रान्डको। अनि त्यहाँ गएर सपिङ हान्नु होला, रमाइलो गर्नु होला। अनि आजको लागि अब यति नै। भिडियो मन परे लाइक सेयर अनि सब्सक्राइब गर्नु होला। धन्यवाद।